Hello guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ हाल रोमानियाबाट, अनि हजुरहरू प्लिज कहाँबाट हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है त। म चाहिँ बहिनीकोमा गएको थिएँ, बहिनीकोबाट आएर अनि यता साथीहरू आउँदैछ क्या पाचीमा, साथीहरूलाई वेट गरेको, त्यही भएर एउटा टक्क भिडियो बनाइहालौँ भनेर भिडियो पनि बनाउन अलि अब यस्तो पब्लिकमा बनाउनै आउँदैन क्या, बोल्न पनि आउँदैन, त्यही त हो नि। अनि हजुरहरूको हालखबर के छ? हिजो गएको थिएँ नि, हिजो फ्राइडे चाहिँ गएको थिएँ म बहिनीकोमा। ब्याग पनि बोकिरहेको छु होइन। अब जाने हो रुममा गएर टक्क सुत्नुपर्छ। लास्ट चिसो गरिरहेको छ होइन। बाहिरको मौसम म तपाईँहरूलाई देखाइदिन्छु होइन, देखि चाहिँ सक्नु भएको होला है त गाइस। यहाँनिर चाहिँ पार्क रहेछ, पार्कमा चाहिँ म यसरी बसिरहेको छु। यता चाहिँ यस्तो छ कि यस्तो छ नि, यो अलिअलि रातो देखेको छ। यहाँनिर चाहिँ यो स्टेसन हो, पाचीको मेट्रो स्टेसन हो है यताको चाहिँ। म चाहिँ यता बसिरहेको छु यार, के गर्नु, यसैमा बसेको छु। साथीहरू खै कतिखेर आउने यो रुमबाट, भर्खर गाडीमा चढ्यो भन्दै थियो साथीहरूले, हेरौँ कतिखेर आउँछ। गाह्रो छ, चिसोले मार्छ। यस्तो फेरि हिँड्ने हो भने चाहिँ तातो हुन्छ कि, बस्ने हो भने चाहिँ चिसो हुन्छ नि त। हिँडिराख्ने लुइ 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 पारी हिँड्ने हो भने त अब त्यही त हो नि साथीहरू। अनि के छ, यदि तपाईँहरू राेमानिया आउने सोचमा हुनुहुन्छ भने अहिले धेरै गाह्रो छ गाइस। पैसाहरू पनि थुप्रो माग्छ अरे दलेहरूले, त्यही भएर पनि अलि अब गाह्रो हुन्छ नि त मान्छेलाई होइन। एकदम बुझेर आउनु होला। अनि त्यस पछाडि यहीँ रोमानियामै हुनुहुन्छ भने, कम्पनी चेन्ज गर्न लाग्दै हुनुहुन्छ भने एकदम सोच विचार होइन, सोचेर बुझेर गर्नु होला। किनकि यहाँ दलेहरू थुप्रो बिगबिगी छ, दले दलेनीहरू लास्टै बिगबिगी छ। आएको 1.5-2 वर्ष भएको छैन, दले काम गरिसकेका हुन्छ। यहाँको भाषा के हो, यहाँको रुल्स के हो, यहाँको रेगुलेसन के हो, केही पनि थाहा हुँदैन होइन। ए पैसा ले, 1500 ले, 2000 ले, 1000 रुपियाँ ले होइन, दिने हो नदिने होइन, अरू दुःख गरे अनुसार हामीले दिनुपर्छ। तर दिएर त त्यहाँनिर अब हुन्छ नि त, त्यहाँनिर डकुमेन्टहरू बनाइदिनु पर्यो होइन। मेन कुरा त हामीलाई डकुमेन्ट चाहिएको हो नि त, त्यही भएर डकुमेन्ट हुनु पर्यो मेन कुरा होइन। अब यहाँ त रोमानियामा तपाईँको आधी उधी त इलिगल नै छ कि, बिचरा इलिगल भएर बसिरहेछ कोही, अझ कोही त अब ग्रिस गइरहेछ होइन, कोही अब के अरे इटाली, अनि त्यस्तो त्यस्तो ठाउँहरूमा गइरहेछ। तर त्यहाँ गएर नि के गर्नु के, अब त्यहाँ पनि ग्रिसमा पनि कार्ड बन्दैन भन्न सुनिन्छ होइन, रेको कुरा है, त्यस्तो अब थाहा चाहिँ छैन। त्यही भएर आउँदै हुनुहुन्छ भने अलिक बुझेर आउँदा राम्रो होला गाइज, अनि बुझेर काम चेन्ज गर्दा राम्रो होला होइन। मैले नि काम चाहिँ चेन्ज गरेको 15 महिना चाहिँ एग्रिकल्चरमा काम गरेर, अनि त्यस पछाडि 15 महिनापछि चाहिँ डकुमेन्टहरू अब रिलिज पेपरहरू मागेर काम चेन्ज गरियो। तर गर्न चाहिँ गरियो, तर अब त्यही त हो नि, राम्रोसँग काम लागेको छैन। 3-4 महिना भइसक्यो होइन, काम राम्रोसँग लागेको छैन। डकुमेन्ट चाहिँ बन्छ, यो हामी आएको कम्पनीमा चाहिँ डकुमेन्ट चाहिँ फिक्स बनाइदिन्छ, तर काम चाहिँ अलि ढिलो चाँडो होला, काम चाहिँ लगाउला होइन। तर त्यही पनि अब हामी त कमाउन आएको, कमाउन आएकोलाई त कमाउनु चाहियो नि त, त्यत्तिकै बसेर त भएन नि त। त्यो अब त्योमा पनि त्यही छ अब, त्यही भएर गाह्रो छ। आउनुहुन्छ भने प्लिज राम्रोसँग कम्पनी चेन्ज के अरे राम्रोसँग कम्पनी बुझेर होइन, राम्रोसँग दले बुझेर होइन, लिगल बनाइदिन्छ कि नै बा इलिगल बनाइदिने हो होइन, त्यो सबै कुराहरू एकदम सोचेर एकदम बुझेर प्लिज काम चेन्ज गर्नु होला। आउनेहरू पनि नेपालबाट आउँदै हुनुहुन्छ भने पनि धेरै लागतमा नआउनु होला। यहाँको लागत भनेको 6.5देखि 6सम्म चाहिँ दिनु होला, किनकि त्यति दिएपछि ठिकै छ, यहाँको कमाइ 80-90 हजार त्यही हो। यहाँ भन्नेले त 2 लाख कमाउँछ, 2.5 लाख कमाउला नि, नकमाउने होइन, तर सबै कम्पनीमा 2-2.5 लाख रुपियाँ कमाइन्छ, 1.5 लाख कमाइन्छ भन्ने छैन क्या। यहाँ म्याक्सिमम् यहाँ कमाउने भनेको यहाँ कोही कोहीले कमाउला क्या त्यो 1.5-2 लाख होइन, तर छैन गाई। त्यही भएर बुझेर आउनु होला प्लिज, बुझ्नु जरुरी छ, हावाको तालमा नहिँड्नुहोस्। अहिले यो सिजनमा आउँदै हुनुहुन्छ भने अलिक तातो तातो न्यानो न्यानो कपडाहरू लिएर आउनु होला है त गाइज। ओके गाइज, फेरि नेक्स्ट भ्लगमा भेटौँला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। जहाँबाट भए पनि माया छ। Love you guys.